नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज बिहानैबाट मुस्ताङको मुक्तिनाथ क्षेत्रमा बाक्लो हिमपात पर्न सुरु भएको समाचार लिएर उपस्थित भएकी छु म बालिका पोखरेल। आज बिहानैदेखि अप्रत्याशित रूपमा मुक्तिनाथ क्षेत्रमा हिउँ पर्न थालेको छ, जसका कारण त्यहाँ पुगेका तीर्थयात्री र पर्यटकहरू प्रभावित भएका छन्। हिजो साँझ मुक्तिनाथ पुगेर रात बसेका तीर्थालुहरूका अनुसार गए रातिसम्म त्यहाँ मौसम सामान्य थियो, तर बिहान सबेरैबाट हिउँ पर्न सुरु भएको छ। बाटोभरि हिउँ जमेकाले हिँडुल गर्न नै निकै कठिन भएको छ। मन्दिर परिसर भन्दा तलका क्षेत्रमा करिब 3 देखि 4 इन्चसम्म हिउँ जमिसकेको छ। होटलहरू अगाडि हिउँ पुरै जमेको छ। सडकमा गाडी चल्न सक्ने अवस्था छैन। जिल्ला प्रशासन कार्यालय मुस्ताङले हिमपात भइरहेकाले सर्वसाधारण र तीर्थयात्रीलाई तत्काल पदयात्रामा ननिस्किन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालका अनुसार उच्च हिमाली क्षेत्रमा हिउँको मात्रा बढ्दै गएको छ, जसले यात्रा जोखिमपूर्ण बनाउन सक्छ। उनले भने, मुस्ताङ, डोल्पा, थोरङला पास, सिरबुङ पास र धौलागिरी पदमार्ग जस्ता क्षेत्रमा भारी हिमपात भइरहेको छ। यात्रुहरूले मौसम अनुकूल नहुँदासम्म यात्रा नगर्नुहोस् भन्ने हाम्रो आग्रह हो। जल तथा मौसम विज्ञान विभागले पनि मुस्ताङ, मनाङ र आसपासका क्षेत्रमा बुधबारसम्म हिमपात र वर्षा हुने पूर्वानुमान गरेको छ। तिहार र छठ पर्वका कारण पछिल्ला दिनमा मुस्ताङमा पर्यटक र पदयात्रीको भिड बढेको थियो, तर हिउँ परेपछि धेरैले आफ्नो यात्रा स्थगित गरेका छन्। होटल व्यवसायीहरूका अनुसार मुक्तिनाथ पुगेर फर्किने धेरै यात्री बाटोमै रोकिएका छन्। गण्डकी प्रदेशका अन्य उच्च पहाडी क्षेत्रहरूमा समेत हिमपात र वर्षाको कारण जनजीवन प्रभावित भएको छ। मौसम पूर्वानुमान महाशाखाले कृषक, पर्वतारोही र पर्यटकहरूलाई विशेष सावधानी अपनाउन सुझाएको छ। मौसमविदहरूका अनुसार हिउँ र वर्षाका कारण सडक अवरुद्ध, ट्रेकिङ मार्ग जोखिमपूर्ण र हावाहुरीको सम्भावना पनि रहेको छ। हिमपात र वर्षाका कारण कृषि, पर्यटन र दैनिक जीवनमा असर पर्ने भएकाले यात्रुहरूले अनिवार्य रूपमा स्थानीय प्रशासन र मौसम विभागको सल्लाह लिएर मात्र यात्रा योजना बनाउनुपर्छ, महाशाखाले विज्ञप्ति मार्फत जनाएको छ। 4000 मिटर उचाइमा अवस्थित मुक्तिनाथ मन्दिर हिन्दू र बौद्ध दुवैका लागि पवित्र तीर्थस्थल हो। यहाँ हरेक वर्ष हजारौं भक्तजन दर्शनका लागि पुग्ने गर्दछन्, तर हिउँले ढाकिएको मुक्तिनाथ आज शान्त, सेतो र स्वर्गीय देखिएको भक्तजनहरूले बताएका छन्।